पोइन्ट अन्तर बढाउने तर्खरमा चैनपुर छ भने घटाउने तर्खरमा खाँदबारी नगरपालिका रहेको छ। चलाकीपूर्ण खेल खेलिरहेको छ यतिखेर चैनपुरले। आहा, कोअर्डिनेसन मिलेन यतिखेर। यसको फाइदा भएको छ खाँदबारी नगरपालिकालाई। खाँदबारी नगरपालिका 8, चैनपुर 13, पोइन्ट अन्तर 5। बल आउट भएको छ। बल आउटसँगै चैनपुर नगरपालिका 14, खाँदबारी नगरपालिका 8, पोइन्ट अन्तर 6।
निकै प्रतिस्पर्धा भएको छ यो सङ्खुवासभा जिल्लाको सुर्नादेवी माध्यमिक विद्यालयमा। खाँदबारीको शिक्षक र चैनपुर नगरपालिकाको शिक्षक बिच
निकै अनुभवी स्पाइक आउट भएको छ।
भइरहेको छ। धेरै चलाकीपूर्ण खेल
यो सँगै नगरपालिका 15, खाँदबारी नगरपालिका 8।
खेल्नु भइरहेको छ।
Score board please. यतिखेर सर्भिसमा चैनपुर नगरपालिकाका खेलाडी लक्ष्मण राउत। राम्रो स्पाइक थियो तर जालीमा। यतिखेर खाँदबारी नगरपालिका 9, चैनपुर नगरपालिका 15। राम्रो स्पाइक थियो तर कोर्टभन्दा थोरै बाहिरिएको छ। यतिखेर खाँदबारी नगरपालिका 10, चैनपुर नगरपालिका 15, पोइन्ट अन्तर 5।
दुईटै टेक्निक नखेलेसम्म हामीले
ल ल, फुल्यो फुल्यो फुल्यो।
यसको फाइदा चैनपुर नगरपालिकालाई। चैनपुर नगरपालिका 16, खाँदबारी नगरपालिका 10, पोइन्ट अन्तर 6। यतिखेर पोइन्ट अन्तर बढाउँदैछ चैनपुर नगरपालिका भने पोइन्ट अन्तर घटाउने जमर्को गरिरहेको छ खाँदबारी नगरपालिका।
कोर्टमा कोर्टमा साह्रो भित्र होइन हौ।
राम्रो चलाकीपूर्ण खेल थियो तर कोर्टभन्दा बाहिरिएको छ बल। यतिखेर चैनपुर नगरपालिका 17, खाँदबारी नगरपालिका 10, पोइन्ट अन्तर 7।
तल तल, भित्र धेरै भित्र नछिर्नु। एकजना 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 मिलाएर।
राम्रो स्पाइक चैनपुरका खेलाडी सूर्य नेउपानेको। यो सँगै चैनपुर नगरपालिका 18, खाँदबारी नगरपालिका 11।
ओइ ओइ ओइ, ओइ, जाने फर्स्ट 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 कहाँ हो, कतातिर हो सोल्टीहरू?
राम्रो स्पाइक तर त्यति नै राम्रो ब्लक। राम्रो स्पाइक खगेन्द्र पाण्डेबाट। यतिखेर चैनपुर नगरपालिका 19, खाँदबारी नगरपालिका 12, पोइन्ट अन्तर 7।
खेल धेरै इन्ट्रेस्टिङ रुचिकर भइरहेको छ। चैनपुर नगरपालिकाको स्पाइक प्रहारसँगै सर्भिस चैनपुर नगरपालिकाले खाँदबारी नगरपालिकालाई दिएको छ।
निकै राम्रो डिफेन्स, निकै नै गम्सागम्सी, निकै नै सर्कल लम्बिएको छ। यतिखेर चैनपुर नगरपालिका चुकेको छ। खाँदबारी नगरपालिका अङ्क 13, चैनपुर नगरपालिका 19, पोइन्ट अन्तर 6। राम्रो स्पाइक तर त्यति नै राम्रो डिफेन्स।
आहा, चलाखीपूर्ण खेल भएसँगै यतिखेर खाँदबारी नगरपालिका 14, चैनपुर नगरपालिका 19, पोइन्ट अन्तर 5, पोइन्ट अन्तर घटाउँदैछ खाँदबारी नगरपालिका यतिखेर। आहा, बल बाहिरिएको छ कोर्टभन्दा बाहिर, त्यसैले फाइदा भएको छ खाँदबारी नगरपालिकालाई। खाँदबारी नगरपालिका 15, चैनपुर नगरपालिका 19, पोइन्ट अन्तर 4।
एकजना।
पोइन्ट अन्तर घटाउँदै खाँदबारी नगरपालिका।
एकजना, एकजना। ठुलो ए पैसा पैसा।
अत्यन्तै राम्रो डिफेन्स। लामो समयपछि यतिखेर पोइन्ट अन्तर घटाउँदै खाँदबारी नगरपालिका 16, चैनपुर नगरपालिका 19, पोइन्ट अन्तर 7बाट घटाएर 3मा झारेको छ खाँदबारी नगरपालिकाले।
चेन्ज ल्याउन यार। बल आयो, बल आयो।
बल आउट भएसँगै लामो समयपछि चैनपुर नगरपालिकाले अङ्क थपेको छ 20, त्यसै गरी खाँदबारी नगरपालिका 16, पोइन्ट अन्तर 4।
एकजना। छोड्दे फेरि।
निकै घम्साघम्सी भइरहेको छ।
एकजना छिटो।
यतिखेर खाँदबारी नगरपालिका 17, चैनपुर नगरपालिका 20, पोइन्ट अन्तर मात्र 3।
Change, change.
यतिखेर खाँदबारी नगरपालिका 18, चैनपुर नगरपालिका 20, पोइन्ट अन्तर मात्रै 2।
इजी है, इजी, इजी। इजी।
यो सेट जित्नै पर्ने आवश्यकता छ चैनपुर नगरपालिकालाई भने गेम जित्नका लागि, यो गेम जित्नका लागि खाँदबारी नगरपालिकालाई यो सेट जितेमा काफी हुनेछ।
एकजना। ल मिलाएर हान त। एकजना। ल मिलाएर हान।
निकै राम्रो स्पाइक चैनपुरका खेलाडी लक्ष्मण राउतबाट। यतिखेर चैनपुर नगरपालिका 21, खाँदबारी नगरपालिका 18, पोइन्ट अन्तर मात्र 3।
अब 22 भइहाल्यो।
निकै नै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
Good, good, good.
आलो हालो हालो चैनपुर नगरपालिका खेलाडी सूर्य न्यौपानेबाट यो राम्रो स्पाइकसँगै चैनपुर नगरपालिका 22, खाँदबारी नगरपालिका 18, पोइन्ट अन्तर 4।
छोप्दे क्रस। एकजना, एकजना।
खाँदबारी नगरपालिका।
खाँदबारीको कोअर्डिनेसन नहुँदा चैनपुर नगरपालिकालाई फाइदा भएको छ।
सानो बल खेल्छ है, सानो बल।
राम्रो स्पाइक थियो तर जालीमा। यतिखेर 19, पोइन्ट अन्तर 5।
ल एक सट।
आहा, सर्भिस जालीमा। नगरपालिका 20, चैनपुर नगरपालिका सेट पोइन्ट 24।
आउट हानेको।
यतिखेर बल आउट भएसँगै चैनपुर नगरपालिका, खाँदबारी नगरपालिका 21, चैनपुर नगरपालिका 24, सेट पोइन्टमा छ, पोइन्ट अन्तर 3। आहा, खाँदबारी नगरपालिका 22, चैनपुर नगरपालिका 24।
अब भयो।
एक सट हान्न। ल पुगेको छ ल। बल पनि के हान हान हान। कति ढिलो हान्छ यार। एकजना।
मारिहाल्यो।
यतिखेर निकै घम्साघम्सी, 23-24 को स्थिति रहेको छ। चैनपुर नगरपालिकालाई अगाडि बढ्नका लागि यो सेट आफूले जित्नै पर्ने बाध्यता छ भने यो गेम जित्नका लागि 24 बराबरी, खाँदबारी 24, चैनपुर 24। चैनपुर नगरपालिका 25, खाँदबारी नगरपालिका 24। खाँदबारी नगरपालिकालाई छ।
एउटा छोप्दै, एउटा, एउटा। माइनस हो। ओहो। छैन, छैन। Out, out, out. छोप्दै एउटा। मिलाएर नो एक्सन। कहाँ फ्याँकेको?
25 बराबरीको स्थिति रहेको छ। अब गेम जित्नका लागि खाँदबारी नगरपालिकालाई सरासरी 2 अङ्कको आवश्यकता छ भने अर्को सेटमा प्रवेश गर्नका लागि चैनपुर नगरपालिकालाई पनि सरासरी 2 अङ्कको आवश्यकता छ। निकै राम्रो स्पाइक। यतिखेर चैनपुर नगरपालिका गर र मरको अवस्थामा छ। यो सँगै चैनपुर नगरपालिका 26, खाँदबारी नगरपालिका 25। यो सेट जित्नका लागि चैनपुरलाई एक अङ्क तुरुन्तै खाँचो छ। यो गर या मरको स्थिति छ।
पुर्याउँदैन, बलै पुर्याउँदैन, अनि कसरी खेल्ने?
बिस्तारै हान्नु।
यतिखेर खाँदबारी नगरपालिका 26। तुरुन्तै 1 पोइन्ट खाँदबारीले ल्याउन सकेमा यो गेमलाई आफ्नो पल्टोमा पार्नेछ। यो सँगै खाँदबारी नगरपालिकाले दुवै सेट